बर्थडे मनाउन हामी लाग्दैछौँ सुकुटे बिचतिर।
सुकुटे।
यहाँ अगाडि फ्रन्टमा म चाहिँ देख्दैछु हाम्रो Rabin sir. Hello Rabin sir. ल आज के छ, रमाइलो हुनेवाला छ होइन त पक्कै?
बब्बाल रमाइलो हुनेवाला।
आज चाहिँ अब घरमा जे जस्तो भए पनि होइन बिर्सेर बबाल रमाइलो गर्नुपर्छ है। त्यसै गरी यता छेउमा हुनुहुन्छ हाम्रो लुङ्गा मामाश्री।
औ सेवारो हौ सेवारो।
ल मामाश्री, के भन्नु पर्यो है तपाईँले चाहिँ आज खतरा रमाइलो गराउनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
यस्तै छ हौ, यस्तै हो। आज एकदम खतरा रमाइलो हुनेवाला छ आज सुकुटे बिचमा। हाम्रो लुङ्गा आज धेरै पछि हामीसँग हिँड्नु भएको छ।
एकदमै
लुङ्गालाई चाहिँ एकदम रमाइलो गराउने प्लानमा छु म।
हुन्छ हुन्छ, मलाई पनि
आज भान्जाको बर्थडे, मेरो भान्जाको बर्थडेमा आज रमाइलो दर हुने।
हजुर हजुर हजुर। यता बर्थडे बोय चाहिँ यहाँ यता चाहिँ आफै गाडी कुदाउँदै हो, ड्राइभिङ गर्दैछ।
गाडी कुदाउँदै हुनुहुन्छ। हेलो हेलो,
ल हेलो। ल अब अहिले हामी
बुढो भइयो एक वर्ष।
भर्खरै बर्थडे बोय चाहिँ 18बाट 17मा लाग्दैछ, झन् झन् जवानी हुँदैछ होइन, जवानी बढ्दैछ।
भाइ जवानी हुँदैछ।
त्यसैले गर्दाखेरि यो स्पेसल मोमेन्ट हो। हामी लाग्दैछौँ। यो कताको जाम पर्यो, अलिकति जाममा छौँ हामी। करिब कति बज्यो अहिले? 5:30 हो।
5:30।
5:30 बजे भर्खरै हामी सल्लाहघारीतिर छौँ। अब हामीलाई त्यहाँ पुग्न कति लाग्छ?
त्यही म चाहिँ हेरेर
1.5 घन्टा जति लाग्छ।
फेरि
1.5 घन्टा लाग्छ।
1.5, 5:30,
यस्तो भएर चाहिँ क्या
जाम पऱ्यो भने त 2.5 घन्टा, 2.5 घन्टा लागिदिन्छ।
6:30, 7:30, करिब करिब हामी 7 बजे चाहिँ 7:15तिर पुगिसकेका हुन्छौँ होइन।
जाम परेन भने त। अँ
ओके ल, बवाल गर्नुपर्छ है त मामाश्री।
हामी जाने बेला चाहिँ योभन्दा ढिलो है मा।
एकदम एकदम एकदम।
ल अर्को योभन्दा नि ढिलो?
अँ
ल ल ल ठिक छ, उसो भए हामी छिटै छौँ, टेन्सन चिन्ता मान्नु पर्दैन।
अँ हामी जाँदा त भान्जा र म त राति राति पो जान्छ त।
ल ल ल चाहिँ
9 बजे।
बौला पारामा
साथमा यहाँ मेरो पुन्टे क्युट पुन्टे छोरो पनि जाँदैछ बर्थडे मनाउन।
सुतिरहेछ।
अस्तिदेखि रहर गरेर आएको थियो, म पनि जान्छु ड्याडी भन्दै थियो। यति सानोमै हेरौँ न लुङ्गा, यति सानोमै छोरो म पनि जान्छु भन्छ अब सुकुटे बाउसँगै।
सुतिरहेछ।
के होला, कस्तो होला यो भविष्यमा, के होला यो?
सही हो, ठिक छ ठिक छ ठिक छ। भाग्यमानी भाग्यमानी अहिलेको बच्चाहरू।
ल हामी चाहिँ यसै गरी लाग्दैछौँ है साथीहरू। र हाम्रो चाहिँ यो भिडियो बने नि, ब्लग बने नि यही हो, युट्युबमा आउँछ, अलिअलि हेरिदिनु होइन। ल यार, भिडियो बनाऊ भनेको त सकिसकेछ यार, आउनु पाएको छैन, सकिसकेछ।
सकिसक्यो।
मामाले सबै हानिदिनु भयो क्या यार। ओ बा, फेरि
कसले भन्यो फेरि?
खतरा।
झोल मोमो भनेको थिएन, तिम्रो झोल मोमो बेच्छौ यहाँ? ए होइन,
ल हानौ हानौ, आज
ठिक छ ठिक छ ठिक छ।
बर्थडे बोयको
ठिक छ, त्यहाँ पनि त भोलि त होइन। हामीलाई हतार भएको थियो, हामी अचारवाला मोमो भन्न थाल्यो।
चाहिँ एकदमै भोक लाग्यो अरे। ल
मोमो त जतिसुकै तातो पनि खाइदिन्छ त।
ओ रविन्द्र, ल यो के हो?
हेलो, खान लागेको मोमो ऊ रहेछ यहाँको लागि बबाल मोमो रहेछ। ल सही, म तातो खाइन्छ है, त्यसले सक्दैन क्या, म त खाइदिन्छु।
होइन यति चाहिँ रोशन गालै रातो भइसक्यो यार, यहाँ हेरौँ न।
गाउँघरको यस्तै हुन्छ क्या।
के what do want, के भन न। ल यहाँ हेर, रोशन अङ्कल भोगाएर कस्तो भयो।
जाडोमा स्टाइलकै झोल भयो क्या।
खाने तिमी पनि खाने खान्छौ?
खाने बेटा।
एउटा सानो उ दिनु त, एउटा कचौरा।
ठाउँहरू पनि हामीले हिजोको दिनमा गाउँ गाउँ जस्तो लागेको ठाउँहरू पनि आज राम्रो डेभलप भयो, खतरा भयो। तर बनेपा र धुलीखेल चाहिँ यत्रो वर्षपछि पनि हेर्दा पनि आज पनि जस्ताको तस्तै छ क्या, जस्ताको तस्तै।
वा हो र मामाश्री, भनेपछि यहाँ विकास भएको छैन?
होइन, विकास भए होला, भएको पनि हुन्छ, किन नहुनु, तर मैले भन्नु खोजेँ आँखाले हेर्दा चाहिँ सेम देखिन्छ क्या।
विकास भएको छ?
ठिक छ, तर विकासले विनाश पनि ल्याउँछ क्या, त्यही कारणले डर लाग्छ क्या मलाई धेरै कुरा क्या।
ए ल ल ठिक छ। अब केही हजुर
विकासले विनाश ल्याउँछ क्या, मान्छे विकास भयो भने रमाइलो गर्छ होइन, तर विकासले धेरै कुरा विनाश पनि ल्याउँछ, त्यो नराम्रो पनि हो क्या। त्यही भएर धैर्यका साथ थोरै थोरै विकास गर्नुपर्छ, राम्रो विकास गर्नुपर्छ क्या।
ल
त्यसले चाहिँ विनाश कहिले पनि ल्याउँदैन, त्यसले चाहिँ त्यो ठाउँको होइन सुनमा सुहाग भन्छ नि, मजा ल्याउँछ क्या। धुलीखेल चाहिँ आजसम्म पनि त्यही कुरा चाहिँ राम्रो छ। अहिले पनि यहाँ पुरानो बजार गयो भने अहिले पनि रमाइलो लाग्छ मलाई। धुलीखेल धुलीखेलै जस्तो छ क्या, अहिले पनि पक्का छ क्या, त्यही कुरा चाहिँ राम्रो लाग्छ।
ल
मैले त्यो होइन कि विकास भएन भनेर फेरि त्यो हुन्छ नि, यहाँ राम्रो छैन भन्न खोजे होइन, जुन चिज छ ओरिजिनालिटी त्यो छ, त्यो उसमा मलाई रमाइलो लाग्छ भन्न खोजेँ कि।
मतलब यो रोडको बाटोहरू चाहिँ त्यति राम्रोसँग बनिया छैन भन्नुभयो तपाईँले।
अब यो अब रोडहरू बन्छ, अब ठुलो बनेपछि सायद यसले पनि स्वरूप चेन्ज गर्छ होला, तर आजसम्म चाहिँ त्यही स्वरूपमा छ, मलाई चाहिँ रमाइलो लाग्छ क्या।
रोडहरू हो ल, मिठो कुरा राख्नुभयो लुगालाई। फाइनल्ली हामी चाहिँ सुकुटे बिच आइपुगेको छौँ। यहाँ छोरो टिम खेल्ने अवस्थामा।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई होइन ताकेको होइन मायालाई ताकेको, रेशम भिरिरी ए रेशम भिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम भिरिरी।
कहिले तिम्रा भाकाहरूले मेरो माया छोइसकेछन्,
त होइन मैले त होइन
मेरा भाकाहरूले
तिम्रा लागि रोइसकेछन्।
इसाराले बोलाउनु
पर्दैन,
माया भए
डराउनु पर्दैन, त्यसैले बोलाउन मन लाग्यो,
माया भए डराउनु के साह्रो,
इसाराले बोलाउनु पर्दैन।
पहिलो पहिलो मायाको सम्झना कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
रातो रानी
फुले झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, तिमी बोल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, ओ सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आए नौ डाँडै काटेर, कान्छी तिमीलाई यो दिलमा राखेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ल है गाइज,
यो बर्थडे मात्र मनायो होइन नि, फेरि सबैले बुझिरहनु है। यसको यो आजको दिन छ नि ब्याचलर पार्टी पनि हो, अब बिहे गर्दैछ है यसले।
ओ सरप्राइज हो यो। ल congratulation, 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 very very.
कसैले भनेको छैन यो कुरा चाहिँ।
Hello hello, congratulation Roshan Pandey. ल ल, हामी सबैको तर्फबाट ह्याप्पी बर्थडे।
ह्यान्डसम रहेछ।
हो हो, बल्छ बल्छ, एकैछिन। होइन, एकछिन एकछिन।
एकछिन एकछिन मात्र।
एकछिन होल्ड गर्नुपर्छ।
आउँछ आउँछ भन्छ।
Oh, happy birthday, happy birthday to you. Oh, happy birthday, happy birthday, happy birthday to you. Wow, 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 happy birthday.
Bachelor party है मेरो भान्जाको।
ल।
I love you.
उन्नति होस्, प्रगति होस्, के के होस्, सबै होस् होइन?
उन्नति प्रगति सब होस्।
होस्।
चट चट चट।
वाह, ल ल, वाह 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 वाह। ल, आज चाहिँ हामी सुकुटे बिचको छेउमानेर चाहिँ हामीले रोशन पार्टीको चाहिँ बर्थडे यहाँ सेलिब्रेसन भइरहेछ। ल, आयो आयो आयो, ल। ओ ह्याप्पी बर्थडे आन्टी। हान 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 बर्थडे हान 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 हान। यता यता अङ्कल, यता uncle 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 uncle, यता अङ्कल हो, अङ्कललाई अङ्कलले अङ्कल ओ हो, टेक अङ्कल, टेस्ट अङ्कलले, टेस्ट अङ्कलले हो, टेस्ट अङ्कलले। वाह।
बाबु यहीँ जाऊ। ल खोइ एउटा प्लेट अब के छ?
के पऱ्यो यहाँ? आफै खान्छ, आफै खान्छ नि, यसो बोट खान्छ। हो, यता पहिला पहिला मामाले, मामा।
होइन, खाइसक्यो। काटे काटे खाइसक्यो।
पहिला पहिला तपाईँले खाने नि तपाईँले।
ल रबिन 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 दाइ।
उसले देखेन नि त, उसले देखेन नि त, उसले देखेन नि त यहाँ चाहिँ। मामाको।
बोल्दै।
हो ल।
बाँकी बाँकी।
यो चाहिँ भर्खरै 17 पुरा लागेर 16मा हो यो बर्थडे चाहिँ कि कति हो यो? ल ल।
ल ल लुङ्गा।
बाँकी हामी के बाँकी बाँकी हामी खाने नि त। ए बाँकीमा उ यसरी यसरी।
केक त स्पेसल रहेछ।
म त
ए यस्तो तेर्सरी हो यो। ल है, एक बिहानै हामी उठेर यसो ब्रेकफास्ट सेकफास्ट खाइयो, अनि चाहिँ यसो रिफ्रेस हुन यतातिर बगरतिर, बगर जस्तो अङ्गानतिर यसो आइयो। छोरो पनि पिङ खेल्दैछ यहाँ, पिङ पनि रहेछ यहाँनिर। बोट बिरुवाहरू भर्खर रोप्दै रहेछन् यहाँ, नयाँ नयाँ रहेछ यो रिसोर्ट चाहिँ। यहाँनिर चाहिँ टेन्ट हाउस, टेन्ट पनि रहेछ। अनि छोरो मस्त पिङ खेल्दैछ। ओइ ओइ, ल खेल खेल छोरा, खेल खेल। माथितिर चाहिँ हुस्सु लागेको रहेछ टक्क। यो चाहिँ सुकुटे बिच, सुकुटे बिचको खोला। अहिले त खोला निकै सानो रहेछ, बर्खा बर्खा टाइममा चाहिँ यो ठुलै हुन्छ, तर अहिले चाहिँ खोला सुकेर सानो, अहिले हिँडेर पनि तर्न सकिने खालको रहेछ यो खोला। पहिला हामी यो पारीतिर आएको थियौँ, यहाँ
बढेको।
आमामामा, यो पुरिने गरी आउँछ अनि यो ए, त्यो पुरिने गरी त होइन, ऊ त्यहाँसम्म चाहिँ आउँछ। पुरिँदैन, ऊ माथि झारै उम्रिएको छ नि त त्यहाँ।
त्यो ढुङ्गा छ नि, यस्तो ढुङ्गाको तपाईँको।
छोरा, ओ उता नजाऊ। त्यहाँ मात्रै, त्यहाँ त्यतिसम्म मात्रै। सुकुटे बिच। हजुर पहिला पनि कहाँ आएको रे? हजुर पहिला कहाँ आउनुभयो? कुनमा आउनुभयो पहिला? हँ? कुन ठाउँमा आउनुभयो सुकुटे बिच? याद छ? ऊ त्यहाँ आउनुभएको थियो, ऊ त्यहाँ पर। हँ? हो, ऊ त्यहाँ आउनुभएको थियो। मारिका दिदी, हजुर, मन्जुल, मामा, माइजू सबै यहाँ आउनुभएको थियो है। हजुर। नगर, नगर, नगर। ए।
अर्को पुलबाट जाँदा नि हुन्छ। उयो तलको पुल पनि छ।
ल। पिङ खेल। कस्तो मजा आइरहेछ? मजा आइरहेछ छोरा? लड्छौ नि फेरि। मजा आएको छ कि छैन? हो। ल। ल है, यो चाहिँ हामी बसेको रिसोर्टको वरिपरिको ठाउँहरू हो है साथीहरू। टिटी बल खेल्ने हो छोरा यहाँ सबै।
ड्याडी, स्लाइड खेल्नु नि।
I don't like. I can't go.
हजुरलाई के मनपर्छ?
मलाई? म स्विमिङ।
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 मलाई नि मनपर्छ नि।
रिभरमा स्विमिङ गर्न मनपर्छ नि। उ त्यहाँ स्विमिङ पुल छ, उ त्यहाँ स्विमिङमा खेल्ने हो? ल, यहाँ खेल्ने हो? लुगा खोलिदिउँ? हँ?
मलाई नि मनपर्छ।
के मनपर्छ?
स्विमिङ पुल।
स्विङ कि स्विमिङ?
स्विमिङ।
वाउ, यहाँ खेल्छौ? हो, यहाँ त गहिरो छ नि फेरि यहाँ त।
त्यहाँ डुब्यो।
डुबिन्छ। ओइ, उता नजाऊ है। हेर। वाउ, टु मच गहिरो। न, न, न। Swing. No, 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 no. वाटेरिका शैली रिमै। हो।
हो, खिच्ने त्यसरी हो क्या, युट्युबमा आउँछ त्यसरी।
वाउ। ल, भयो? ल, जा। स्लाइड खेल। वाउ। ल, भयो, भयो, भयो। ल है, अलमोस्ट गाइजहरू सबै उठिसके। बेलुकाको धमाकेदार रमझम पश्चात उठिसके। अब कतिपयले ब्रेकफास्ट खाइसके, अब कतिले चाहिँ खान बाँकी छ, एक दुईजनाले। अब ब्रेकफास्ट पछाडि फेरि हामी अर्को खानातिर, खाना खान अर्को गन्तव्यतिर लाग्छौँ। स्पेसल मान्छेको बर्थडे। हजुर।
ल, लुङ्गाको म खिचिदिन्छु अब। ल, भन्नुहोस् न त, कस्तो भयो अनुभव?
एकदमै रमाइलो भयो। बेलुकाको रमझम त बिर्सिनै सकिन्न। यो बर्थडे स्पेसल पार्टीमा यतिको मजा अहिलेसम्म भएको थिएन।
के छ त, सुकुटे फेरि आउने हो कि के हो?
मजाले आउने, फेरि आउने।
अब आउँदा केटाहरूले जहाँ भन्यो त्यहाँ बस्नुपर्छ है।
त्यहाँ बस्ने। हस्।
ल बाबु, के छ, रमाइलो भइरहेछ? हो, के खेलेको? स्लाइड। वाह। ल।
के हो
अहिले जाँदा लिएर जानुपर्छ क्या।
स्पेसल माल हो कि के हो यो? के हो, प्लास्टिक छ कि क्या यहाँ?
एकदमै
चारवटा सिम आउने, यो सिम एउटा होइन, यो सिम तिनवटा, अनि खेर जिएसएम तिनवटा, अनि यो सिम एउटा क्या।
हाम्रो सर्कलभरिमा होइन, हाम्रो सर्कलभरिमा सबभन्दा पहिला टच फोन बोक्ने नै मै हो क्या।
युटिएल युटिएल
यहाँ मलाई 3500मा आउने, लिएर गयो 15,000 रुपियाँ दिने। केटाहरूलाई मनपर्ने त्यो अनौठो लाग्ने कि टच देखेपछि।
हो, केही लैजानु छ भने हामी लैजान्छ क्या। अब सबभन्दा सस्तो यही हो।
होइन, म त
तातोपानी यहाँबाट कति किलोमिटर छ?
यहाँबाट 20-25, अझ होइन 20-25 होइन 35 त्यस्तै होला।
अनि गएर आउँ तातो होइन, यस्तो खत्तम, हिजो त्यस्तो खत्तम आयो।
भयो, बाटो खत्तम छ नि। भयो त्योभन्दा खत्तम।
बन्जीसम्म ठिक छ नि दाइ।
यो बिहानको ब्रेकफास्टै साथीहरू। आमामामा, यो कसको हो यो? यस्तो खतरा ब्रेकफास्ट। ल, ब्रेकफास्ट कस्तो छ? मिठो छ?
बेसी हो।
ल ठिक छ। हो दोर्जे, के छ अनि हिजो रमाइलो गर्यो?
हेलो, ए
कति बजे सुत्यो अरे?
4 बजे।
4 बजे। क्लब गए जस्तै भयो क्या हो? थमेलको क्लबहरू डुली हिँडे जस्तै भयो क्या हिजो?
आएर हु गरेर आएर म त तर्सेर एकछिन त होइन, कहाँ के भएछ भनेर।
को को साथीहरू पुरा।
4 बजे।
4 बजे।
पछि हामी अब यहाँबाट ब्रेकफास्ट सबै गरेर चाहिँ हामी फ्रेस भएर हामी अर्को गन्तव्यतिर लाग्दैछौँ गाइज। अब हामी यो रिभर बाई सुकुटे बिचबाट हामी चाहिँ अब अर्को गन्तव्यतिर लाग्छौँ। हाम्रो गाडीहरू यहाँ छ, साथीहरू यहाँ छन्। यो गाडीमा अर्को एउटा गाडी चाहिँ इभी भएकोले चार्ज गर्न दिएको छ। अब हामी यहाँनिरबाट गएर चढेर अर्को डेस्टिनेसनमा लाग्छौँ। त्यहाँ चाहिँ अब खाना खानेछौँ, यताउता गर्नेछौँ, रमाइलो गर्नेछौँ आज दिउँसोभर।
आइहाल्छु म ल छोरो। ल एउटै छ त,
के हो साथीहरू त यहाँबाट जान मन नै छैन है क्या हो?
लाइट अघि लाग्यो सबै उता तान्दा तान्दा
जाउँ भनेको अघि नै हो।
अहिले यसो गरौँ ल, यो जाँदैछ त्यही पाउँछ, त्यही लिएर त्यहाँबाट लिएर
फेरि पुल हान्दैछन् केटाहरू। मेरो छोरो अझै जान मानिरहेको छैन त्यहाँबाट हो। छोरो
अब अर्कोचोटि
लेस पेगी।
पहिरो झर्दै गर्छ तान्दै हो। तर यो सिन्धुपाल्चोक भन्ने ठाउँ चाहिँ पहिरोको के खानी हो यो गाँठो जिल्ला चाहिँ?
होइन, यो धरातलको उसले गर्दा फेरि कमजोर क्षेत्र हो क्या यो।
यस्तो जाने
है?
तपाईँको एकदमै भूकम्प जाने ठाउँ हो यो।
तर यो
होइन, भूकम्प भन्नु खोजे होइन हो, पहिरो क्या। दादा दादा भन्यो कि यति एउटा भुत्ला पनि हलिँदैन र पनि लाग्दैन दादा भनेपछि। अहिलेको जमानामा दादा भन्नु थाल्यो भने चाहिँ मासला। पहिला चाहिँ थियो एकजना डट काट्थ्यो, दुई तिनजना इन्काउन्टर हानेपछि यत्रको दादा कसैले पत्याउँदैन नि होइन। कि त लोरेन्स बिश्नोई जस्तो हुनु पऱ्यो होइन, बेबी हुनु गर्ने।
गाडीमा त्यो यता कस्तो हिजो भमिट पनि गर्यो नि यसले पुग्ने बेलामा।
है,
यो चाहिँ बाह्रविसे बजार रहेछ। वेट वेट अलिक साइडमा। यहाँ चाहिँ चाइनिज सामानहरू सस्तो सस्तोमा पाउँछ अरे भन्छ साथीहरूले। यहाँ हामी चाहिँ यसो बजार डुल्न, सपिङ गर्न, यसो एक दुईवटा केही सामानहरू किन्न आएको। अब यहाँ केही सामानहरू किनेर हामी उतातिर लाग्छौँ। बाह्रविसे बजार। साथीहरू अगाडि बढ्दैछन्। भोटेकोशी खोला,
Daddy.
ल ल है पार्टीहरू, हामी डुल्दा डुल्दा गरेर चाहिँ आइयो यहाँनिर। फाइनल्ली एउटा राम्रो रिसोर्ट होटल खाना खाने ठाउँ भेटियो। त्यसमा चाहिँ हामीले अहिले एकदमै स्पेसल माल, असला माछा, लोकल माछा चाहिँ भेटाएको छौँ। अब त्यो खानेवाला छौँ यहाँनिर, खाएर मजा गर्नेछौँ। अहिले म तपाईँहरूलाई देखाउँछु एकछिन पछाडिको भिडियोमा त्यो माल आइसकेपछि। ल ए छोरा, यो चाहिँ भोटेकोशीको किनारमा रहेको एउटा रिसोर्ट रहेछ मामाजी।
यहाँ त मिठो बनाउने, यहाँ बार्बिक्यू गर्नलाई चाहिँ यो ढुङ्गामा बार्बिक्यू, हिजो बेलुकाको
ए ल, यहाँनिर यो बार्बिक्यू पोलेर खाने, ढुङ्गामा खाने, पोलेर खाने रहेछ। साथीहरूले चिकन खाए जस्तो छ है, तर यति साह्रो कालो भयो भने चाहिँ हत हुन्न यार।
यो ढुङ्गामाथि। हिजोको हो, अब सफा गरिहाल्छ नि।
त्यसले मलाई फोन गरेर गरेछ है।
छोडिदिउ न, छोडिदिउ। अब यहाँ बसिसक्यो।
हामी यहीँ बस्ने कि उता बसौँ, सबैजना तास खेलौँ न। एक दुई राउन्ड मैले मागेको छु, एक दुई राउन्ड तास खेलौँ, टाइम पास भइहाल्छ।
तास चाहिँ खै त अनि तास? तास के म्यारिज?
म्यारिज भए त मजा आउँथ्यो।
म्यारिज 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 3 पुन।
ओए भयो छोड्दै यहीँ।
अँ
यता छिर्यो।
नयाँ छैन? ल छिटो ल्याइदिइहाल्नु त, यहाँ मजा हान्त। ल ल ल ल ल, ए यो माथि दिउँ न तताउन, कहाँ यहाँ बोकेर।
ए हुन्न हुन्न, कहाँ खोला।
वाउ, यहाँ खुब मजाको ठाउँ रहेछ। आमामा, यो उता पारीको भोटेकोशी। साथीहरू त्यहाँ के गर्ने के गर्ने भनेर रमाइरहेछन्। यो ठाउँको बब्बाल छ। हामी चाहिँ अब यहाँनिर केही समय चाहिँ बब्बाल गर्नेछौँ, भात खानेछौँ, के के गर्नेछौँ, के के गर्नेछौँ यहाँनिर हामीलाई नै थाहा छैन। ए गाइज, हेलो, के छ, रमाइलो भइरहेछ होइन? हिजोको भन्दा अहिले चाहिँ रमाइलो होला जस्तो छ है पार्टीहरू। हजुर, अँ फाल्यो। Wow wow, fish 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 आयो।
गोही आयो, गोही गोही मुनि गोही आयो, गोही।
खुट्टा हटाइदिएर।
यहाँ गइरहेछ।
कतिसम्म हँसाइदियो यार।
Leg piece chicken.
त्यो एउटा खुट्टा बाहिर निकालेर भनिरहेको थियो, गोही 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 भनेर यसो।
ऱ्याफ्टिङ।
ठ्याक्कै हामी हिजो निक्लेको टाइममै पुग्छ कि घरसम्म।
आउँछ।
Daddy soup. Daddy soup.
यहाँ भोक मिठो हो कि खाना मिठो हो साथीहरू?
खानै आउँदैन यार।
दम छैन खाना।
किचन चाहिँ यहाँ नत्र चन्द्र ढकाल भन्ने र किचन र यहाँ खाना खाने ठाउँ के भयो?
Daddy.
ल है गाइज, फेरि पनि हामी खाना खाइसकेका छौँ। खाना खाइसकेपछि अब हामी एकछिन रेस्ट गरेर अब लाग्छौँ गन्तव्य, आफ्नो घरतिर फर्किन्छौँ। ओहो, डाँडा काँडा यसो रमाइलो रहेछ यो ठाउँमा। ल है गाइज, करिब 1.5-2 घन्टाको बसाइपछि हामी फेरि अब घरतिर फर्किने क्रममा छौँ। घरमा फर्कनको लागि पेम्बाले गाडी चलाइसकेका छ। अब सर यो हाम्रो के रे बलेफुरी हो, बलेफुरीदेखि हामी चाहिँ अब घरतिर लाग्दैछौँ है गाइज।
बेसी पनि निकै राम्रो रहेछ। यो बेसी के बेसी हो मलाई थाहा भएन, तर जे होस् यहाँ खेती उब्जनीहरू धेरै रहेछ, उब्जनी युक्त खेती। अनि आमा जस रमाइलो रहेछ त्यहाँ, राम्रै रहेछ। चट्ट हामी चाहिँ फर्किँदैछौँ घर। माथि पुगिसक्यौँ र आधी बाटो पुगिसक्यौँ। अब यहाँबाट हामी केही समय पछाडि घर पुग्छौँ। यो चाहिँ के अरे?
धेरै पछि पछि सँगसँगै भयो भने सजिलो, नत्र हामी
ए यो खुवा बनाउने मेसिन। यो सबै दुध हो?
दुधैको केही मिश्रण हुँदैन।
यो चाहिँ सुक्दै
सुक्दो भैँसीको दुध।
कहाँ अड्किन्छ खुवा चाहिँ खै?
खुवा अड्किन्छ भन्दा नि यो सुकेपछि।
ए यो सबै सुकेपछि बन्ने हो? यो सबै सुक्छ?
20 लिटरको जम्मा 5 किलो हुन्छ। 20 किलोको 5 किलो, 15 किलो सुक्ने। यहाँ त 20 किलो त छैन, थोरै छ।
हजुर, यो त लास्टै मिठो हुन्छ नि यो खुवा त।
सबै सुक्ने नै हो।
केमा बेच्नुहुन्छ यो? के कसरी हुन्छ यो? कसरी छ यो?
यो एउटाको चाहिँ 450, आधा किलोको, किलोको
ए
1 किलोको हुन्छ।
आधा केजी र 1 केजी मात्रै पाइन्छ यो चाहिँ?
होइन, जति नै पाइन्छ, 100को 200को खानलाई जति। यो चाहिँ अलिक चिसो खालको भर्खर झिकेको छ। यो चाहिँ भर्खर भर्खर झिकेको नि। जति नै पाइन्छ अहिले खाने भने थोरै पनि पाइन्छ। चिनी हाले हुँदैन हाम्रो, यो दुध पक्दा पाक्दा त्यतिकै।
बबाल हुन्छ रहेछ।
बेहोस हुन्छ होला है छोडीमा, उसमै बेहोस हुन्छ होला यार।
ओहो हजुर, टोपी लौ अहिले नि म तिमीलाई टोपी लौ। फटेरीका शैली रिमाई मलाई पल्ला रेसाई।
म त छिर्न पनि सक्छु यार यहाँबाट।
ल यो चाहिँ के हो? स्टार के रे?
डरै लाग्यो छिरिन्छ कि। फोटो हान्नु न भनेको उहाँ भिडियो हान्नु।
जाऊ जाऊ छोरा जाऊ, ल तिमी जाऊ। You can.
मलाई डर लाग्यो, म त यहाँबाट छिर्नु।
छोरो डराए डराए त। पहिला यस्तो रुखहरू कस्तो कस्तो चढ्थेँ यार म माकुरी।
अहिले बुढेसकाल लाग्यो।
अहिले यस्तो यस्तोमा जान पनि डर लाग्छ यार। नगरकोट ऊ त्यहाँ माथि हो।
रिङ्गटै लाग्यो।
हो भने यहाँदेखि उता उ त्यो डाँडामा जानलाई यहाँ एकैचोटि त्यहाँ डाँडासम्मको केबुल कार क्या झाटो। एउटा केबुल कारको स्टेसन त्यहाँसम्म,